हेलो नमस्कार, झोरले फेरि मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी माछा मार्न भनेर यो कालीगण्डकीको छेउमा खोलामा छ। यहाँ हामी चाहिँ आज यतै बस्ने भनेर यी म्याट बोकेको छु मैले। यहाँ जाल छ, यता पछाडि पनि पुरै जाल बोकेर हिँडेको छ। एउटा कतारबाट आएको छ माछा मार्ने, एकजना दुबईबाट आउने मान्छे अगाडि अगाडि हिँडेको छ। अब हामीले माछा कति पार्छ अहिले भोलि नै थाहा हुन्छ। अब नारायणी पुग्नै लाग्यो हामी। साह्रै गाह्रो माछा खानालाई, पुरै पसिनै पसिना भइसक्यो यहाँ। अब हेरौँ कति पर्छ आज चाहिँ माछा। यो बाब्रे, हामी नारायणीको छेउमा चाहिँ यहाँ तल चाहिँ नारायणी छ। हामी यता खोला तर्ने फेरि अहिले ठ्याक्कै लड्यो भने खोलामा चुलोमै हो। सोल्टीहरू गयो, म पछाडि नै भयो। अहिले यस्तो बिजोगताले हिँड्नुपर्छ। सोल्टीहरू पुरै भाङ्रो साङ्ग्रो त्यो खानेकुराहरू त्यहाँ जाल बोकेर हिँडेको छ सोल्टीहरूले। भ्लग बनाउन धन्न घोप्टे। माछाको पुरै माछाको मारेहरू सबै यहाँ रेडी भइसक्यो। नाङ्गै भएर माछा मार्न रेडी। यो कतारबाट आएको मान्छे माछा समाउने भनेर दुबईबाट आउने मान्छे नै छ यतै, अनि बुलिङटारबाट आएको छ, गैँडाकोटबाट आएको छ। यहाँको त मान्छे छैन, सबै यता त्योबाट आएको मान्छे मात्रै रहेछ। ल हामी चाहिँ यही केही खोलामा अहिले माछा मार्ने। पुरै जालहरू यहाँ रेडी बनाएको छ केटाहरूले बोरा बोरामा। अब यता टक्क लाएर यहाँ जाललाई राख्ने हो, अनि राति अनि भोलि बिहानै निकालेर अनि माछा कति पर्छ निकालेर बल्ल देखाउँला। अब हामी माछा जाल थाप्ने क्रम अगाडि बढ्दैछ। हो त्यहाँ पुगिसक्यो दाईहरू थाप्दै, म चाहिँ यहाँ पछि पछि त्यहाँ सामानहरू थियो नि त पुरै। आज चाहिँ नि पानी पर्न लाग्यो नि, मौसम पनि यस्तो यस्तो छ, त्यही भएर म चाहिँ नि त्यहाँ एउटा राख्ने ठाउँ छ कि यस्तो ठुलो ओढार बस्नलाई। हामी जहिले नै आएन भने त्यहीँ हो बस्ने। त्यहाँ ठ्याक्कै सामान राखेर आएको। दाईहरू चाहिँ नि यता जाल थाप्दै हुनुहुन्छ। त्यसपछि अब भोलि चाहिँ नि हेरौँ न, आज जाल मजाले बनाएर राख्ने हो, भोलि कस्तो पर्छ माछा है त। चार पाँचवटा जाल चाहिँ हामीले थापिसकेको छ। अब यहाँ अझै बनाउँदैछ जाल। यहाँ अझै लगभग लगभग 10-12 जाल चाहिँ यहीँ छ। एउटा यहाँ थापेको छ है, मैले भर्खर थापेर आएको, यसरी यहाँ बाँधेर राखेको छ। अहिले हेरौँ न अब भोलि कति कत्रो पर्छ। यहाँ एउटा थापेको छ, उता मासतिर चार पाँच थापेको छ। अब यहाँ पोको पारेर लाने हो यो तलतिर थाप्नलाई। लगभग 12-13वटा छ यहाँ जाल चाहिँ नि थाप्नलाई अझै बाँकी छ। हामी तलतिर माछा के अरे यहाँ थाप्न जानका लागि आइसकेको छ। यता दाईहरू जेठानहरू हुनुहुन्छ पछाडि, म चाहिँ अगाडि अगाडि माछा बोकेर जाल बोकेर केटाहरू टक्क लाएर अहिले त्यो जाल थाप्न जान लाग्यो। अब चाहिँ नि तयारी हालेर सकिने सकिने लागेको छ। आधा आधा अब हालिसकेको छ, आधा चाहिँ नि बाँकी चाहिँ यो यहीँ छ। अझै यहाँ बाँकी छ, यहाँभित्र छ। यहाँ दाइले बनाउँदै हुनुहुन्छ एउटा। अब टक्क लाएर अब एकछिनपछि अँध्यारो नै हुन्छ, अनि खानासाना टक्क लाएर बनाएर खाने। अहिले माछा पनि त्यहाँ अलिकति केटाहरूले त्यहाँ जाल खेल्दैछ क्या, अलिकति माछा मारेर तरकारी खाने भनेर खेल्दैछ। अहिले माछासँग भात खाम्ला है त। हट, हाम्रो भात पाक्यो। मामा खोल्ने त तराङ खोलाको दुकानमा यार भात पकाएको यार, भात पाक्यो कि पाकेन यार, यसो हेरौँ त मामा।
तर खोलाको त ल ल ल ल ल
ए पाक्यो पाक्यो, अब उचाले हुन्छ मामा। अब खोइ माछा, माछा त यार चट
मिठो भात। माछा यहाँ छ, माछा यहाँ छ।
आचिएर बस्या।
कति धेरै हो माछाको नि, चोक्टै चोक्टा बनाइसक्यो।
मामे आज बाघ हेर नि त एकचोटि। ल एकछिन हिँड है।
ल उचाल्नु मामा।
बाघ हेर नि पाक्यो पाक्यो।
भात अब पाक्यो, अब तरकारी पकाएर खाइहाल्ने हो। हामी पनि भोक लागिसक्यो यार।
मलाई।
ल है माछा, ल घोद्राके हालौँ त। ओए चले है माछा नै फसा फसा
जानु
गन्ना गन्ना मिया का काम त या।
फसा फसा भयो, चले है माछा चाहिँ जिम्दै रहेछु है।
गढेर त मसिनले
कुरी त यहाँ
लिया गरेर मात्र लिँदैन बेच्छु खानु।
माछा नि एक टापकै भएछ यहाँ।
झल
यो लुम्मा के छ मागे त जाने लु गफ त न
माछा त चले त यहाँ।
र बरे आर्मी मी मुगी बात
कुरी
ए यिनीहरूको साह्रै गङ्गरा भएछ यता।
ए फसा फसा भएको छ यार माछा पनि।
लु लु के दिशा गफ त पारेर बरे आर्मी मी
माले ढुम्मु चाहिँ के चाहिँ खाल्ले चराप चराप दिले। ल है अब भाग बाँड्दैछ यहाँ कतारबाट आएको मान्छेले भात कतारी खाना।
कतारी खाना
र मामा र जेठानहरू यता सबै दाईहरू यहाँ माछा पकाएर आएको फुल बनाइसक्यो केटाहरूले, झ्याप्पै लाएर यहाँ छ्याङ पनि ल्याएर रहेछ।
ए प्लेट रातो खान्छ। ए यार
एक बोर्डको एक डडम, एक डडमै छ।
बढ गरेर झोल छ त्यहाँ।
दुबईबाट आएको मान्छेले खाइरहेछ। ए हामी त यता अब भात खाने, हामी चाहिँ नि यो चट्ट लाएर ओ मासु भात ए उस हालौँ न माछा।
छोले छोले
जेठो के चाहिँ काम न
ल है भान्सेले यहाँ टेबल माटा क्या मामा।
लेभलमा ओ छोटा जोले
ल है
मामा नावल नि
जोन जो एक पाला
डुबाउँछ केटाहरूले। ल है माछाको भाग हो कि लेजरको भाग लगाउँदैछ।
ठन्डा झार्दै भाइ
छो काम जेले म्युट माले जुडो काम जेले हेरेर मान क्या मामा जेले कानी छ
दिशा पठान अझ
बाह्रको जेले कि र मामाको जेले मैले थाहा ए कामै हिमालेको
नआगे मजिलो झन् नआगे जुठा काम जेले हेरेर मान।
पहिला जिठो काम पहिला
ल है यो नाइट क्याम्पिङ यो
जेठो कि थोइ बिनु इसी दुनु न नि कामे कि माले घोला कि कोन इलाके थुर्रा मतुर ल्याने
माछा है दामी बनाएको छ। अनि कमियो कमियो लु त्यो जिठो के पहिला
निजा
निजार जिठो के पहिला दिएछ न क्या जिठो ऊ न नुवा के
ए माका झाला
हो बिस्कुट खोब्रा जमुन सिकाएको ले
आला ल्याएको छ
छैन।
इसी गोन्डमा
खोइ बेला जोइ काम नै न इला छो मेल खाएको छैन, भात मात्रै भयो यहाँ बेला जोइन
माछा ए झोलसँग बेस्ट छ यार, माछाको झोलसँग बेस्ट छ।
टेबल
बिस्कुट खोब्रा जमुन सिकाएको
काम मामा काम छैन जब घुवाप कान्न
डाइनिङ टेबल हाल क्या।
डाइनिङ टेबल ल
मामा नउठो जमे कान के होस् कान जम्जे कान के ए
ए ओहो यस्तो त म ल
यो थप्रो मामा दिस्या
जमे कान न लिए के बोल्ले
ल बस बस
ल भन्दा करा ख्यो भन्दा दिशा जे करा
नाको यार गन्ना खोला दाउ करा थियो क्या मामा
छोङै काचाले
छ
झामडन झामडन ए एउटा टाउको हालिरहेको छ त्यहाँ।
ल गुड नाइट है।
ल
मार्ले छ डाइनिङ टेबल नै
तिनीको रात काटिने नि।
माछा खानु बेल चाहिँ
माछा माको
नि दिस्या होला
माछा कस्तो छ?
गोज हो गोज।
थोमा दिस्या
माले जेन चान्जेले छु हो।
गोस हो पिठो छ।
चा सुई कामेले
हाँ
अँ गुड
जम जुठान भन सुई कामेले
ओला मामा काम नि त
मामा स्याकुटाले स्याकुटाले जामी
हजुर बेसरी जाम बेसरी जाम हाल्नु तेरो कामन बेसरी जाम।
दिशा ठिक लियो नि त होइन मामा?
एकदम ठिक ओला मामा
काली गण्डको
अँ
काम ल बेटा
फ्रेस डिसिया।
अनि दामीले नि दामी
ओहो ल बेसरी मज्जम
मामा हजुर लानु
ल ल
ओ बेला चाहिँ गिला यहाँ कहाँ खेल्नको
दामी लाग्यो दामी माछा है माछा कालीको माछा हेर्नु त।
हो गिरानु मैले
मामा आफ्नो त
ए यत्रो यत्रो चौकटा केटाहरूले मारेका
भने न
दामी छ है।
पिन त
यो रातिमा कालीको छेउमा बसेर माछा खान पाउँदा यति मजा हुन्छ कि यति मजा हुन्छ, आनन्दै लाग्छ क्या कहिले कहिले त यस्तो दामी। अन्त मामा
एकदम एकदम यो हो नि तरिका।
अनि
ए मासुकै भात मासुकै अचार
अनि मरिलानु के छ र होइन मामा?
तर एकदमै तरकारी पनि मासुकै
यस्तो हो क्या सबै हामी भनेको मामा भान्जाहरू जोईहरू भाइहरू दाईहरू आउने हो, यस्तै हो।
एकदम रक्सी पनि माछाकै छ हो।
रक्सी छ जाँड छ के के हो के के हामी बहुत रमाइलो गर्ने यहाँ आयो। हामी चाहिँ नि माछा मार्ने होइन, खास रमाइलो एउटा सम्झना बसेर खाने।
सम्झना
माछा त कहिले मार्छ कहिले मार्दैन त्यो त। यस्तो भात दामी हुन्छ।
तर यो ठाउँमा पकाएको मासु भात कति मिठो हुन्छ।
यो खोलामा पकाएर खाएको भात तरकारी छुट्टै मजा हुन्छ क्या खानालाई, दामी छ।
हजुर जाने न चल हजुर।
के भयो बेलजोइ, के भयो?
हजुर या टेस्ट हो यार।
हो?
गढेर आची घाटी लो म्याले।
होइन
हेलो गुड मर्निङ। आज हामी बिहानै उठेर यहाँ जाल निकाल्न नदीमा छेउमा आइसकेको छ। अहिले म चाहिँ हामी सुतेको ठाउँ पनि देखाउँला। राति भएर मैले खिच्न सकेन, अलिकति अँध्यारो थियो, त्यही माथि नै हामी तल जाल खेलेर हिँडेको थियो। राति अबेला नै भइसकेको थियो, त्यही भएर अहिले चाहिँ हामी उठेर आएर यता छेउमा यता जाल राखेको थियो नि त हामीले हिजो, त्यो जाल चाहिँ नि निकाल्न लाग्छ। अब हेरौँ न, त्यहाँ दाइहरू जाँदै हुनुहुन्छ जाल निकाल्नलाई। अब त्यसपछि हेरौँ माछा पर्छ कि पर्दैन। त्यहाँ जाल तान्न लाउनु भएको। अब जाल निकाल्दै हुनुहुन्छ, माछा छ कि छैन। माछा त पात मात्र हो क्या हो बेलजोइ? खोइ माछा हो त्यहाँ एउटा तेर्सो भएको क्या हो? ओ न कहाँ डिमिसा जलको पोत। माछा त टुप्पोमा परेर रहेछ एउटा, फेदतिर त छैन क्या हो, सबै पातै पात पारे।
आचाले के
ए माछा आयो, माछा एउटा। ए भ्याकुते माछा आयो,
कहाँ
माछा आयो, माछा माछा। एट राम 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 राम, कत्रो माछा पनि पुच्छर हाल्ला त यहाँ। ए हो यहाँ माछा एउटा परेर रहेछ एउटा जालमा त। जाल चाहिँ छ 10-12, एक कुइन्टल पऱ्यो नि 10-12 पर्छ है माछा त।
तला मटन दिएर मजुन हुन्छ
एउटा भनेको चाडा चाहिँ पायो है, माछा चाहिँ चाडा पायो।
चाँडो त दिने हुन्छ
बेल चाहिँ उतासम्म देखाउँदा 5वटा देखाउँछ माछा चाहिँ। एक ठाउँको माछा निकालेर सक्यो, अब अर्को ठाउँ दुई ठाउँको चाहिँ अब बेले ज्वाइँले लिएर आउँदैछ ऊ बिचबाट माछा।
के म के
अब कति कति ल्याउँछ है। ढक चाहिँ के ट्यारी चाहिँ दुईवटा तानेर ल्याउनु भयो। हिजो पानी घटेर उता थापेको, पानी बढेर बिचमा पुगेछ जाल त। हेरौँ है त माछा कति तान्दो रहेछ।
मटर
उहाँ छ टुप्पो त यसको। यहाँ चाहिँ उसायो ठुलै आयो क्या है, एउटा त कालो कालो आएको त यहाँ। ऊ हेर त पखेटै माथितिर निस्क्यो।
हाले
ऊ हेर त,
गर्दिले हाले
आयो है माछा दुईवटा आयो यहाँ अगाडि झन्। ऊ कालो के, ऊ कालो खालको ऊ होइन के हो?
ए यिनीहरूले पोकाले
होइन गर्दी रहेछ, गर्दी चेटो राम्रो तन्यौ न मडान।
गर्दी आला गर्दिन
आयो माछा दुईवटा आयो आयो पऱ्यो रहेछ।
ओइ आलाहरू म दुम्दे होला
धेरै मगरा नै जोड्नु फेरि झाले कोही त के के हात छ।
मकन सिजन पहाड जेले नि
आयो माछा फन फन्नी घुमेछ एउटा झन् चाल आलु खा कि।
न गोकेन मखान
ऊ त्यहाँ एउटा, ऊ त्यहाँ अझै आउँदैछ एउटा, ऊ एउटा जाल निकाल्दैछ यता ज्वाइँले। फन फन्नी घुमेछ कि यो त यार। त्यो पानी बढेर होला कि घुमेको त्यो नि मरिसक्यो रहेछ। त्यो त उस होइन र, जलको गर्दी त होइन, के हो भन्छ त्यो त निस्किनै लाहा यार।
आछि माले आछि अलिक नै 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 अलिक
अहिले अड्काइरहेछ यो मुदार त मरिसकेछ।
ए ल च्यार यहाँ त्यही
कला मरान कला कहाँ हाल्दै खेल्छ कि गोर्ने न वारले
आछि न मलाई यसो किन
गोटी
होसरे आछि हाल्यो
सिमेमी। यहाँ तिनवटा आइसक्यो माछा, अब कतिवटा आउँछ है त। त्यो अघिको ठाउँमा चाडा पर्यो, यहाँ एउटा, यहाँ दुईवटा हो, त्यहाँ बिचमा एउटा छ।
बाम रहेछ त्यहाँ
आयो है एउटा, त्यो पनि मरिसक्यो रहेछ यार। यो चाहिँ बेलुकै परेको रहेछ कि यो त गर्दी होइन।
जम गर्दिर अले
गरिदिले यसो
यल ngam बेलसी
गइ चाहिँ माले फेरि। ए बामपुरे मामै गोनी नवार मानेछ
म राजी मैले पाएको
सिजो भने सिका आज मुढा पुर्यायो क्या। ल फेरि अर्को जाल निकालेछ, उता अघि तिनवटा निकाल्यो, लगभग 1 किलो जति पऱ्यो। अहिले चाहिँ नि यहाँ फेरि अर्को निकालेको एउटा माछा परिसकेको रहेछ। पुच्छर हल्ला खाइहाल्यो नि। माछा नि कति धेरै हो यार, मरिसकेको देखेको थिएन यो माछा त। ल यहाँ माछा निकालेर नि भ्यायो एउटा जाल। अघि मेरो गोप्रो बिग्रिएर देखाउन पाएन। माछा त्यहाँ त भलात्तै 10-12 पऱ्यो है, यहाँ चाहिँ गजब पऱ्यो।
बिग्री चाले बिग्री चाले
ल यता माछा मार्ने नाको माराम यहाँ यिनीहरू दिशा थप्री भिसाका नि यहाँ। ओ होला 15-16 दिने। ल माछा अब निकालेर नि भ्यायो, उता घाम पनि निस्किसक्यो। अब माछा यहाँ झन् ठुल्ठुलो परेको छ, ठुल्ठुलो नै आएर रहेछ माछा चाहिँ। यहाँ चाहिँ नि
8वटा दिन 7वटा दिन्छु नानी दिन्छु
8-9वटा निकालेर रहेछ यहाँ चाहिँ नि। ल पायो माछा यति त 3-4 किलो पाइसक्यो होला माछा चाहिँ नि। अब चट्ट लाएर सरसफाइ गरेर अनि चाउचाउ भुजा ल्याएको छ, खाजा खाएर जाने हो। अब त्यसपछि बल्ल घरतिर लाग्ने हो। आज यतै बसेको, आज हामी सुतेको ठाउँ देखाउँला अहिले एक ठाउँमा। हामी सुतेको ठाउँ हिजो राति देखाउन सकेन, राति भएर चाहिँ हामी माछा निकालेर सक्यो। अब चाहिँ नि घरतिर लाग्ने हो एकछिनपछि। अब हामी यहाँ माछा धोइ गरेर यहाँ मामाले टुक्रा टुक्रा गरिसक्नु भएको छ। माछा चाहिँ यति पऱ्यो है, लगभग लगभग 2 किलो जति पऱ्यो माछा। अब यहाँ चट्ट लाएर यहाँ टुक्रा बनाएर सेकुवा बनाएर घरतिर लानेलाई बिग्रिन्छ घरसम्म पुग्दा। त्यसपछि बल्ल घर जाने हो। यहाँ मामाले चाहिँ नि दामी बनाउनु भएको माछा चट्ट लाएर।
छोका नि।
ल है, हामी राति सुतेको ठाउँ देखाउँछु म। यहाँ हामी चाहिँ यहाँभित्र यो गुफामा सुतेको, यहाँभित्र यस्तो दामी छ कि 10-12 जना नै अटाउँछ कि यहाँभित्र सुत्नलाई। हामी चाहिँ अब एकछिनपछि चाहिँ घरतिर जाने हो, त्यही भएर हामी चाहिँ नि अब माछा सम्हालेर नै भ्याइसक्यो। हामी राति सुतेको ठाउँ हेर्नु त राम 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 राम। केटा सबै यहीँ सामान फालेर राखेको छ। माछा चाहिँ यहाँ सुकाइराखेको छ, चटक्कै लाएर पुरै सुकुटी बनिसक्यो कि माछा त टक्क लाएर टक्कै माछा। यहाँ आगो छ, रातभरि फुकेर सुकाएको माछा। अहिले अघि चाहिँ आधी अघि सुकाएको हो, अनि आधा चाहिँ नि हिजो राति नै पाएको थियो नि त अलिकति, अनि कोही पकाएर खायो, कोही चाहिँ यहाँ सुकाइदिएको हो। अहिले चाहिँ आधी धेरै जसो अहिले पाएको नै, बिहानमा हिजो चाहिँ थोरै पाएको थियो। सुतेको ठाउँ यस्तो छ हाम्रो, टक्क लाएर यहीँ हो रातभरि सुत्ने, पुरै यहाँ आगो बाल्ने, केटाहरू यहीँ भराल सुत्ने हो। तर यहाँ हावा नै भेट्दैन, पानी पऱ्यो नि अब पर्दैन, छिर्दैन क्या तल यहाँ, त्यस्तो खालको छ कि यहाँ ठाउँ चाहिँ नि। त्यहाँ दामी लाग्छ यहाँ। त्यहाँ केटाहरू आयो भने यहीँ हो बस्ने। यहाँ पुरै यहाँ तलतिर चाहिँ माछा मार्ने, यता तल तलतिर चाहिँ माछा मार्ने, जाल थाप्ने हो, बस्न चाहिँ राति यहीँ हो। अब एकछिनपछि हामी घरतिर जाने हो। ल हामी अब घरतिर लाग्यो है। पोकारो कुन्त्रो बोकेको छ, सबै चाहिने चिज। यता जेठानहरू ज्वाइँहरूले सबै झोला सोला कुमुलो पारेर हिँडिसक्यो। अब घरतिर हामी अर्कोचोटि, अब अर्को नेक्स्ट अर्कोचोटि आउँदा भेटौँला फेरि। आजलाई यति नै, बाई बाई।